तपाईँ थुप्रै कन्फ्युजनमा हुनुहुन्छ, कुरा बुझ्नुहुन्छ, एकदमै डिसिजन लिन एकदमै यो गर्ने कि त्यो गर्ने, यो गर्ने कि त्यो गर्ने भनेर एकदमै डिसिजन लिन सक्नुभएको छैन। होली स्पिरिटले भनिदिनुहुन्छ। सही भन्दैछु? सही भन्दैछु? ताली बजाउनु हालेलुया। पवित्र आत्माले मलाई देखाउँदै हुनुहुन्छ तपाईँको परिवारमा याद राख्नुहोस्, म 5 वर्ष अगाडिदेखि लिएर रिखेलेलेलेले 1.5 वर्षदेखि 5 वर्षको अवधिसम्ममा थुप्रै प्रकारको समस्याहरू, दुष्ट आत्माले एक प्रकारको दुःख दिएको, प्रब्लम भएको, समस्या भएको, यो प्रकारको समस्यामाथि समस्या, समस्यामाथि समस्या, थुप्रै कुराहरू, फाइनेन्सियल कुराहरूमा पनि एकदमै नाश भएको, प्रब्लम भएको, यो कुराहरू प्रभुले देखाउँदैन। सही भन्दैछु? सही भन्दैछु? ताली बजाउने हालेलुया। पवित्र आत्माले मलाई एउटा कुरा बताउनु भयो, म चेस्टमा, छातीमा समस्या दिन्छु तपाईँको परिवारमा कसैलाई कुरा बुझ्नुहुन्छ? छातीमा दुख्ने, छाती दुख्ने, यो चेस्टमा पेन, चेस्टमा पेन कसलाई छ? कसलाई छ परिवारमा? छुटकारा हुँदैछ। ताली बजाउनुहोस् येशूको नाममा। तपाईँको परिवारमा छ नि, ध्यान दिएर सुन्नुहोस्, तपाईँको परिवारमा धेरै कुराहरू कुरा बुझ्नुहुन्छ नि, धेरै कुरा गन्डागोल भएको छ, मिल्न सकिरहेको छैन। कुरा बुझ्नुहुन्छ, धेरै कामहरू मिल्न सकिरहेको छैन, एकदम समस्यामाथि समस्या, समस्यामाथि समस्या, एकदम प्रब्लम, प्रब्लम। यी दिनहरूमा पनि धेरै प्रब्लम, समस्यामाथि समस्या, एकदम यो कुरा म देखिरहेको छु तपाईँको परिवारमा। कुरा बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले भनिदिनु, सही भन्दैछु? सुन्दै हुनुहुन्छ? परमेश्वरले छुटकारा गरिदिनुहुन्छ। पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्। अनि तपाईँलाई एकदमै एक मनले चाहिँ परमेश्वरको कुरा एकदमै गर्नु इच्छुक हुन्छ। प्रभु दिनुहुन्छ नि, मन यस्तै पवित्र आत्माको सेवकाई मेरो जीवनमा प्रभु होस् भनेर तपाईँले प्रार्थना गरिराख्नुहुँदछ। यीशुको नाममा त्यो हुनेवाला छ। ताली बजाइदिनुहोस्। त्यो होइन, सुन्दै हुनुहुन्छ? तपाईँले केही सोच्नु भयो, प्रभु दिनुहुन्छ, प्रभु म त्यो अभिषेक प्राप्त गर्न चाहन्छु। तपाईँले यो धेरै समयदेखि अलिकति प्रार्थना गरिराख्नु भएको छ कि तपाईँले यही कुरा, यही कुरा, त्यस कारणले गर्दा कति कुराहरू चाहिँ तर बेला बेलामा चाहिँ शङ्का बढी आउने के प्रभु दिनुहुन्छ नि, शङ्का बढी आउने, यस्तो नै हुन्छ र, राइट? कतै मैले गलत गर्दैछु कि त्यो प्रकारको दुष्ट आत्मा चाहिँ बोल्छ तपाईँको मनमा। पवित्र आत्माले मलाई बताउँदै हुनुहुन्छ। सही भन्दैछु? ताली बजाइदिनुहोस्। येशूको नाममा पवित्र आत्माले तपाईँको परिवारमा म कसैलाई, तपाईँको बुवा अथवा कसैलाई म पाइल्स दिँदैछु। कुरा बुझ्नुहुन्छ? पाइल्सको समस्या, पाइल्सको कुरा बुझ्नु यो कसैलाई अथवा अर्को कुरा परमेश्वरले मलाई बताउनु भयो, टोइलेट गर्दाखेरि समस्या, दिशामा रगत जाने यो समस्या, कुरा बुझ्नुहुन्छ? यस्तो समस्या कसैलाई बिचमा भएको थियो, बिचमा भएको थियो, याद गर्नुहोस्, परमेश्वरले भन्दै हुनुहुन्छ, छुटकारा गरिदिनुहोस्, छुटकारा गरिदिनुहोस्। हातमा दिनुहोस्, म प्रार्थना गर्छु तपाईँको लागि। भन्नुहोस्, प्रभु येशू मेरा पापहरू क्षमा गर्नुहोस्, पवित्र आत्मा तपाईँको अनुग्रह येशूको नाउँमा मेरो जीवनमा रहोस्, अन्धकारको शक्ति येशूको नाउँमा मेरो शरीरबाट हटेर जा। येशू प्रभु मलाई छुनुहोस्। मेरो हाततिर हेर्नुहोस्। येशूको नाममा रिबो शाखला रि बाबा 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 शाखला। अभिषेक, अभिषेक, अभिषेक उत्रिँदैछ राइट now. अभिषेक उत्रिँदैछ राइट now. अभिषेक उत्रिँदैछ राइट now. अभिषेक उत्रिँदैछ right now. Abhishek anointing touch in the name of Jesus. ताली दिनुहोस्, हालेलुया। Hallelujah! Hallelujah! Praise the Lord!
Praise the Lord.
Praise the Lord! Praise the Lord. देखि लिएर परमेश्वरले मलाई एउटा कुरा देखाउँदै हुनुहुन्छ है, 21 नोभेम्बर, कुरा बुझ्नुहुन्छ नि, 21 नोभेम्बर, 21 नोभेम्बर कुनै डेट अफ बर्थ कुनै कुराको यो नम्बर, यो कुरा प्रभुले देखाउनु, याद गर्नुहोस्। परमेश्वर केही ब्लेसिङहरू खोल्दैन यीशुको नाममा। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरको आत्माले कुरा बोल्दै हुनुहुन्छ र धेरै प्रार्थना गर्नुहोस्। आमेन। बुझ्दै हुनुहुन्छ? ताली बजाउनु यीशुको नाममा। हालेलुया। यहाँ कहाँ बस्नु हो? ठिक छ, यहाँ उभिराख्ने है, यहाँ उभिराख्ने यीशुको नाममा, यीशुको नाममा। यता र सबैले येशूको नाममा भन्नुहोस्, सबै कुरा सम्भव छ। जो कुरा कुनै मानिसको नाममा छैन, कुनै व्यक्तिको नाममा सम्भव जस्तो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको छातीको बिचमा गाँठो परेको जस्तो हुन्छ, खालि मरेको मान्छे सपनामा देख्छ तपाईँले। कुरा बुझ्दै हुनुहुन्छ? यो तिनवटा कुरा तपाईँलाई भइरहेको छ। सही हुँदैछु? ताली बजाउनु ईश्वरमा। हालेलुया। तपाईँको यताको साइडतिर कुरा बुझ्दै हुनुहुन्छ नि, उतालाई गाह्रो हुन्छ, गाह्रो हुन्छ, यतातिर आक्रमण हुन्छ यहाँ। कुरा बुझ्दै हुनुहुन्छ? यताको एउटा यो कान तपाईँको बायाँ साइडतिर, बायाँ साइडतिर, यताको कम्मरको साइडतिर त्यतिखेर कुरा बुझ्दै हुनुहुन्छ? एकदम गाह्रो हुन्छ, एकदम दुखाइ हुन्छ बेला बेलामा, बेला बेलामा यो कुरा चाहिँ तपाईँलाई बेला बेलामा भइरहेको छ। पवित्र आत्माले भन्दैन, सही भन्दैछु? ताली बजाउनु यीशुको नाममा। हालेलुया। येशूको नाममा प्रभुले मलाई बताउनु भयो, 2-2.5 वर्ष अगाडि डरलाग्दो झगडा लडाइँ एकदम समस्या तपाईँको परिवारमा भयो, एकदम प्रब्लम भयो 2-2.5 वर्ष अगाडि। कुरा बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले भन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? प्रभुले मलाई बोल्दै हुनुहुन्छ। अर्को कुरा, तपाईँ छिट्टो धेरै कुरा बिर्सिनुहुन्छ, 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 राखेको सामानहरू पनि छिट्टो बिर्सिनुहुन्छ। यस्तो कुरा तपाईँलाई भइराखेको छ। सही भन्दैछु? ताली बजाउनु यीशुको नाममा। हालेलुया। परमेश्वरको आत्माले मलाई बताउनु भयो, तपाईँको कुममा पनि समस्या छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको कुममा यताको साइडमा कुरा बुझ्दै हुनुहुन्छ नि, केही कुरा बिजाएको जस्तो, बिजाएको जस्तो हुन्छ। पवित्र आत्माले भन्छ, सही भन्दैछु? सही भन्दैछु? कहाँतिर? ताली बजाउनु यीशुको नाममा। हालेलुया। रिभानमा, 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 रिभा। Yes, Lord Jesus, say karamandoro loboribo sakatalaba. Libra laba shendere beribo busha. तपाईँ राति सुत्न सक्नुहुन्न। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ सुते कि तपाईँको घाँटी च्याप्न आउने, ऐठन पार्ने, कुरा बुझ्दै हुनुहुन्छ? अनि टाउको फुट्टा गरी दुख्ने, यस्तो कुरा हुन्छ तपाईँलाई बेला बेलामा, यस्तो भइरहेको छ। पवित्र आत्माले मलाई तपाईँको बारेमा बोल्दै हुनुहुन्छ। सही भन्दैछु? ताली बजाइ यीशुको नाममा। हालेलुया। तपाईँलाई नि बसेको ठाउँमा, यो बसेको घरमा घर घुमेको जस्तो लाग्छ कि, घुमेको जस्तो लाग्छ, घुमेको, घुमेको, यो घुमिरहेको छ क्या हो, यो घुमिरहेको छ क्या हो, यो ढल्दैछ क्या हो, ढल्दैछ जस्तो लाग्छ तपाईँलाई, यस्तो भइरहेको छ। पवित्र आत्माले सही भन्दैछु? सही हो? ए ताली बजाउनु यीशुको नाममा। हालेलुया। येशूको नाममा रिसा टाला बान्दैले म दुईटा कुरा भन्छु, त्यसपछि म तपाईँलाई प्रार्थना गर्छु। बुझ्दै हुनुहुन्छ? प्रभुको आत्माले मलाई बताउनु भयो, तपाईँको एउटा आँखामा खुर्सानी हेरेको जस्तो हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? एकदम पिरो हुन्छ तपाईँको आँखामा। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको एउटा आँखातिर। अर्को कुरा प्रभुको आत्माले मलाई के कुरा बोल्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ लेब्रे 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 शानदार शानदार बुबु शाकारामा। धेरै कुरा तपाईँको परिवारमा अहिले धेरै कुरा डिस्टर्ब भइरहेको छ, डिस्टर्ब एकदम सम्बन्धको कुरामा नि प्रब्लम भइरहेको छ, यस्तो कुरा भइरहेको छ। पवित्र आत्माले सही भन्दैछु? ताली बजाउनु यीशुको नाममा। हालेलुया। तपाईँको लागि जुन कुरा परमेश्वरले भन्नु सही हो, सही भन्दैछु? ताली बजाइदिनुहोस्। प्रभुले तपाईँलाई छुन चाहनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले हिन्दू भन्नुहुन्न, परमेश्वरले बुद्धिस्ट भन्नुहुन्न, परमेश्वरले मुस्लिम भन्नुहुन्न, परमेश्वरले मान्छे भन्नुहुन्छ। त्यो मान्छेलाई परमेश्वरले बनाउनु भयो, त्यो मान्छेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।